यो बाटो चाहिँ तपाईँको हेटौँडा जाने बाटो, निजगढ ट्रकहरू यहाँनिर ट्रक तानिरहेछ भनेर अब त्यो पनि
दामी छ।
पनि कोदो के अरे के भन्छ गोड्दै गरेकोहरू पनि
भोलि सुटिङको लागि कोदोहरू फुलहरू टक्कै छँदैछ।
फुलहरू च्यात्त पारेर
फुल दामी फुलेको रहेछ। अझै अगाडि गएर
हाम्रो घरको पनि सेतो छ नि।
इस्कुसको बोट टक्क सेतो खालको इस्कुस रहेछ। दामी फुलमा मौरी बसिरहेछ, रस चुसिरहेको रहेछ।
यो गाउँलेको चाया कि ठ्याक्क अस्ति देखिहालेको थियो र।
खोर्सानी ट्याक्क फलेर यस्तो भइरहेछ।
तिहारको लागि अनि विदेशीहरूको लागि बनाउन आँटेको। लिप्छ गाउँमा यो माटो पनि लिप्ने हो। मान्छे मात्रै सिस्टम गर्दै कम दामी देख्छ। कहाँ बस्नु जानुहुन्छ तपाईँ? ए हुन्छ हुन्छ। माला चाहिँ तपाईँको 10 देखि 15 मालाको कति पर्छ तपाईँहरूले बुन्दाखेरि? फुलको सयपत्री माला होइन कति मालाको हिसाबमा दिनुहुन्छ कि गोटाको हिसाबमा? होइन अरू बेला पनि माला बेच्नु भएको तपाईँहरूसँग त ऊ छ दिदी, त्यो चाडबाडमा के
गाउँमा पुरै उखुको हाँगाले तोरीबारी रहेछ, टक्कै राम्रो खालको दामी। हाँसन फुल बासना हुने अप्ठ्यारो अलि रहेछ बाटो। हजुर
के निकाल्नु भएको त्यो? ए के रोप्नु लाग्नु भएको? छेपी। ए
छेपी त्यहाँबाट माथिल्लो घर निस्किने बाटो रहेछ। सानो बाटोबाट सारेर
भोलि चाहियो क्या त्यो हाम्रो अस्तिको राजपाल छ नि गाउँमा, त्यस्तो त्यस्तो एक दुईजना भङ्जा हुन्छ नि चाडबाडमा बाँड्ने, त्यस्तो रोलमा दिनु पऱ्यो क्या राजपाल,
ठिक छ।
म नक्कली राजपाल भन्नु।
बाख्रा मे। बोगटे। पुरै गाउँमा आएर जस्तो फिल आइरहेछ। सानो बाटो रहेछ, यताबाट झर्ने। यसै सानो बाटो ठ्याक्क ठ्याक्क चिप्ल्यो भने तल भुइँमा। हेत्तेरी। यहाँ। लप्सीको बोट रहेछ यहाँ त। गाउँतिर जस्तो
यही हो।
है, लप्सीको बोट।
के हुन्छ नि, मर्दैन।
बाटो।
यो हाम्रो भन्दा नि यो यहाँकै स्थानीयको हो। यहाँबाट अस्ति हामी हिँड्यो है, यहाँबाट
हजुर, होइन राम्रो लाग्यो मलाई त।
जाने।
पिआई पार्क पनि नजिकै छ भने तपाईँहरूको सुटिङलाई हुन्छ नि, धेरै टाढो पनि छैन।
ए पर त्यो जङ्गलकै मुनि छ त्यो।
पिआई पार्क हेर्नु साँच्चै होइन, सुटिङ कसलाई फोकस गर्ने, यहीँको स्थानीयहरूलाई, आफ्नो सर्कलहरू बाइक। खास चाहिँ मलाई 30 रोपनी चाहिँ सोचेको भन्दा धेरै नै उयो हुन्छ। खास मलाई 15 रोपनी इनफ हुन्थ्यो कि, फेरि पछि भन्नु साथै जग्गा यहीसँग पाउँदैन भनेर मात्रै त्यो 10-15 रोपनी चाहिँ त्यो हुन्छ।
आइपुग्नु भयो।
ए भिडियो पो हो।
आउँदैछ आउँदैछ भन्छ, अब एक घन्टा भन्छ।
हजुर।